प्रधानमन्त्री केपी ओलीजीले यो कार्यक्रममा आउँदा राजावादीसँग हिमचिम नहुने, अनि भीम रावल आउँदा राजावादीसँग हिमचिम हुने,
आजभन्दा नि पछिल्लो गतिविधि तपाईँको भेटघाट पनि बाक्लिएको छ।
यस्तो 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 कुतर्कको कुनै पनि अर्थ छैन। प्रधानमन्त्री भागभन्डा गर्ने, तपाईँले सुन्नु भएको छ कहीँ यसरी प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री त 6 महिना हुने, म 5 महिना हुने, यसरी राज्यको भागभन्डा हुने यस्तो निर्लज्ज काम दुनियाँमा कहीँ देख्नु भएको छ? म
भ्रष्टाचारीहरूलाई कारवाही मात्रै गरियो। अहिलेका ललिता निवास काण्डका प्रमुखहरू, गिरिबन्धुका प्रमुखहरू, ओम्नीका प्रमुखहरू, यी भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना पुरा हुन्छ। त्यसका लागि जनताले बहुमत दिउन्, सम्भव मात्र होइन कि आजीवन कारावास हाल्न सम्भव छ। हस्, धन्यवाद।
जागलम चमकहे नौजवान हो, म भन्दा माथि मेरो देश छ, हिमाल भन्दा माथि मेरो देश छ।
यस्ता अध्यादेशबाट शासन गर्ने, नक्कली शरणार्थी बनाउने, देशको अरबौँ अरबौँको भ्रष्टाचार गर्ने, अनि शासन सत्ता र प्रधानमन्त्री पद भनेको हाम्रो बपौती हो जस्तो गरेर बाँडीचुडी खाने, यसलाई रोक्न कम्मर कसेर अगाडि बढौँ भनेर म यहीँबाट आह्वान गर्न चाहन्छु।
जागलम चमकहे नौजवान हो, म भन्दा माथि मेरो देश छ, हिमाल भन्दा माथि मेरो देश छ। म भन्दा माथि मेरो देश छ, हिमाल भन्दा माथि मेरो देश छ, पहाड भन्दा माथि मेरो देश छ, तराई भन्दा माथि मेरो देश छ। मेरो नेपाल, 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 प्यारो नेपाल, नेपाल, नेपाल।
राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेर आज हामीलाई नेपाली हुने सौभाग्य प्रदान गर्नुभयो। उहाँले दिव्य उपदेशबाट हाम्रो राष्ट्रिय सुरक्षा, अर्थतन्त्र, देशको संस्कृतिको रक्षाको लागि जे कुरा भन्नुभएको थियो आज पनि ती त्यत्तिकै सान्दर्भिक छन्। त्यसकारण जब हामी नेपाली भन्ने हाम्रो मुखबाट उच्चारण गर्छौँ त्यति बेला राष्ट्र निर्माता पृथ्वीनारायण शाहको हामीलाई स्मरण हुन्छ। आजको दिन उहाँप्रति श्रद्धाञ्जली दिनु, उहाँको स्मरण गर्नुको अर्थ के हो भने हामी हाम्रो स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हामी नेपालीहरू कहिल्यै कसैको अगाडि नझुकेको हाम्रो जुन इतिहास छ त्यसको रक्षाको लागि हामीले सङ्कल्प गर्ने दिन हो जस्तो लाग्छ मलाई। कुनै पनि देशमा, चाहे चीन होस्, चाहे भारत होस्, जर्मनी होस् या कुनै पनि देश होस्, देशको एकीकरण गर्ने, देशको एकताको लागि योगदान गर्ने व्यक्तिहरू सदा सर्वदा स्मरणीय हुन्छन्, पूजनीय हुन्छन् र उनीहरूप्रति हामीले श्रद्धा व्यक्त गर्नु भनेको राष्ट्रलाई एकताबद्ध गरेर प्रत्येक देशभक्त नेपालीहरूलाई म नेपाली हुँ, नेपालको पहिचान मेटिने, पहिचान मेटेको देशभित्र कुनै जाति, धर्म, समुदायको पहिचान भेटिने हुन सक्दैन भन्ने भावनाका साथ हामीले अगाडि बढ्न प्रेरित हुने दिन जस्तो लाग्छ। हामी विचार गरौँ त पृथ्वीनारायण शाहको त्यति छोटो उमेरमा त्यत्रो देशको अस्मिता, नेपाली जनताको शिर ठाडो हुने गरेर उहाँले जुन योगदान गर्नुभयो, मलाई लाग्छ यो सदा अविस्मरणीय छ। राप्रपाले जुन यसको यहाँ आज आयोजना गरेका छ, उहाँहरूले यही कुराको स्मरणको लागि यो गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण म पनि राप्रपाले यो जुन आयोजना गरेको छ, म त्यसमा सहभागी भएर पृथ्वीनारायण शाहप्रति श्रद्धाञ्जली अर्पण गरेर नेपालीको शिर कहिले नझुकोस् र नेपालीहरू सदा सर्वदा सम्पूर्ण देशभक्त नेपालीहरू आफ्ना विचार, सङ्गठन सम्पूर्ण राष्ट्रको स्वार्थको अधीनमा राख्न तयार हुन् भन्ने शुभेच्छासहित म यो कार्यक्रममा आएको छु। यो कार्यक्रमको म त्यही रूपमा सफलताको कामना पनि गर्छु।
जस्तो यहाँ आउनु गर्दा एक किसिमको अलिकति उल्लासमय वातावरण पनि बन्यो होइन, यसले के सङ्केत गर्छ डाक्टर साहब? यो अलिकति
म यहाँ आउँदाखेरि जुन यहाँ सहभागीहरूले म प्रति सद्भाव देखाउनु भयो, मैले के ठानेको छु भने यो म प्रति व्यक्तिगत रूपमा देखाएको सद्भाव नभएर हामीले उठाएको देशभक्तिको आवाज, नेपालको अखण्डता, स्वतन्त्रता, स्वाधीनता, समृद्धि, कहिले कसैको अगाडि नझुकेको यो देश आज केही व्यक्तिहरूले नेपालीहरूलाई विदेशमा लगेर बेचेर खाने, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, गरिब जनताहरूले 1500 जम्मा गरेको रकम लुटेर खाने, अनि हामी नेपालीहरूलाई संसारको गरिब देश बनाउने, हाम्रा दिदीबहिनीहरूलाई भारतका गल्लीमा मात्र होइन, खाडी मुलुकहरूमा, अफ्रिकामा, दक्षिण अमेरिकामा, त्यहाँ अर्काको रेस्टुरेन्टमा, अर्काका कार्यालयमा काम गर्नुपर्ने नेपालीहरूलाई भाडाका सिपाही बनाउनु पर्ने जुन बाध्यात्मक स्थिति सिर्जना गरेको छ र रात दिन केवल पद पद पद, प्रधानमन्त्री बाँडेर खाऊ, विश्वविद्यालयमा उपकुलपति बाँडेर खाऊ, राजदूत बाँडेर खाऊ, यस्तो कुनै पनि देशमा हुने जुन निर्लज्ज काम गरिएको छ, यस्तो हुनु हुँदैन भनेर जुन मैले देशभक्त नेपालीहरूसँग आवाज उठाएको छु, आज म प्रति देखाएको सद्भाव त्यही आवाजप्रतिको समर्थन हो जस्तो मलाई लागेको छ।
होइन, पछिल्लो समय अलिकति तपाईँको हिमचिम पनि बढी राजावादीहरूसँगै भए, राजा चाहिँ सङ्गठितहरूसँग चाहिँ बढी छ भन्ने कुरा सुन्नुमा आउँछ।
अब मलाई कस्तो लाग्छ भने प्रधानमन्त्री केपी ओलीजीले यो कार्यक्रममा आउँदा राजावादीसँग हिमचिम नहुने, अनि भीम रावल आउँदा राजावादीसँग हिमचिम हुने, यस्तो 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 कुतर्कको कुनै पनि अर्थ छैन।
आजभन्दा नि पछिल्लो गतिविधि तपाईँको भेटघाट अलि बाक्लो छ भन्छ।
अनि यी ठुला ठुला पार्टीका मान्छेहरूले यो देशलाई घात गर्नेहरू, भ्रष्टाचारमा दुर्गनाएकाहरू, उहाँहरूलाई ल्याएर ठुल्ठुलो पदमा राख्नु हुने। अब कोही देशभक्त नेपाली भीम रावलले मातृभूमि जागरण अभियान भनेर देशको झन्डालाई माथि उठाउनु खोजिएको छ, पछि लागु भन्दा अनि म चाहिँ फलानावादी यहाँवादी हुने, त्यसको कुनै पनि अर्थ छैन।
भनेको
ल,
अहिलेको अवस्थामा पृथ्वीनारायण शाहका अर्ती उपदेशहरूको अनुकरण राजनीतिज्ञहरूले गरिरहेका छन् कि छैनन्, के लाग्छ?
मैले पृथ्वीनारायण शाहका दिव्य उपदेश र आज शासन सत्ता जसरी सञ्चालन भइरहेछ, प्रधानमन्त्री भागभन्डा गर्ने, तपाईँले सुन्नु भएको छ कहीँ यसरी प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्री त 6 महिना हुने, म 5 महिना हुने, यसरी राज्यको भागभन्डा हुने यस्तो निर्लज्ज काम दुनियाँमा कहीँ देख्नु भएको छ? म राजनीति शास्त्र र कानुनको विद्यार्थी हुँ त। अनि यस्ता काम गर्नेहरूको लागि त यसको के सन्दर्भ होला र? तर यो देशलाई माया गर्ने, सुशासनप्रति प्रतिबद्ध, आज नेपाल यत्रो साधन स्रोत भएको देश, यत्रो जनशक्ति, मेहनती जनता, अनेक प्राकृतिक साधन स्रोत, नदी नाला भएको सबै विदेशीको हातमा सुम्पेर नेपाललाई आज नाङ्गो बनाउने 1 करोड मान्छेले देश छोडिसके, 75 लाख सरकारी तथ्याङ्क अनुसार घरहरू भएकोमा 5 लाख घरहरू खाली छन्, एक तिहाई जग्गा बाँझो भइसक्यो। देशमा आज 12 क्लास पढेपछि कुनै युवा बस्ने वातावरण छैन। अनि यस्ता मान्छेहरूलाई चेतावनी दिनुको लागि, यो रोक्नको लागि मलाई लाग्छ आजको दिनको सन्दर्भ अत्यन्तै महत्त्वपूर्ण छ।
डाक्टर साहब, जस्तै रात अहिले संसद बन्द छ, सत्ताधारी दलहरू राति राति चाहिँ बैठक बस्ने, अध्यादेश ल्याउने कामहरू चाहिँ भएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले खासमा?
अब जो व्यक्तिहरूले आधा रातमा एउटा व्यवसायीको घरमा सम्झौता गर्छन्, तर त्यो सम्झौतामा हस्ताक्षरको दस्तावेज बाहिर ल्याउने आँट गर्दैनन्, जनतालाई भ्रम दिन्छन्, संविधान संशोधन गर्न हामीले एक ठाउँमा आएको भन्छन्, तर त्यही हस्ताक्षर गर्ने भनिएका एउटा प्रधानमन्त्रीले यो संविधान संशोधन अहिले हुँदैन, विक्रम 2087मा भनेर जनताप्रति यस्तो खालको धोका गर्छन्। अब यस्ता मान्छेहरूले संविधानमा जनता सार्वभौम छन्, उनीहरूको सार्वभौम सत्ताको अभ्यास प्रतिनिधि सभा मार्फत गर्छन् भन्ने जुन लेखेको छ नि, उनीहरूको लागि यसको कुनै अर्थ हुन्न। त्यस्ता व्यक्तिहरूले त अहिले अध्यादेश आयो नि, उनीहरू अध्यादेशबाट शासन गर्न चाहन्छन् र जनतालाई यस्तै भ्रममा अल्मल्याएर उनीहरू आफ्नो आयु लम्ब्याउन चाहन्छन् र युवाहरूलाई सकभर उनीहरू देशबाट पलायन हुनु भन्ने चाहन्छन्। किनभने युवा भयो भने त अन्यायको आवाज उठाउने भयो नि, सडकमा आउने भयो नि।
भनेको संसदबाट भागेको अहिलेको सरकार
त्यसै संसदबाट भागेको मात्र नि यो गैर जिम्मेवार काम हो, अध्यादेशबाट शासन गर्न पाइन्छ। त्यसकारण म त तपाईँहरूको यो सञ्चार माध्यमबाट आज बडा महाराजा पृथ्वीनारायण शाहको जुन हामी श्रद्धाञ्जली उहाँप्रति दिएर उहाँको 303औं जन्मजयन्ती मनाइरहेका छौँ, यस अवसरमा म सम्पूर्ण देशभक्तहरू, विशेष गरी आजको युवा पङ्क्तिलाई यो राष्ट्रको अस्मिता, यसको संस्कृति, यसको स्वाभिमान जोगाउनको लागि मौन नबस्नुहोस्, आवाज उठाउनुहोस्। यस्ता अध्यादेशबाट शासन गर्ने, नक्कली शरणार्थी बनाउने, देशको अरबौँ अरबौँको भ्रष्टाचार गर्ने, अनि शासन सत्ता र प्रधानमन्त्री पद भनेको हाम्रो बपौती हो जस्तो गरेर बाँडीचुडी खाने, यसलाई रोक्न कम्मर कसेर अगाडि बढौँ भनेर म यहीँबाट आह्वान गर्न चाहन्छु।
अन्तिममा यहाँको अहिलेको अवस्थामा यसो हेर्दा डाक्टर भीम रावलको अन्तिम गन्तव्य कता होला अथवा के होला भन्ने पनि धेरै चासोको रूपमा हेरेका छन्। के हुन्छ आजको दिनमा, के भन्नु?
अब यदि कसैमा भीम रावलको अन्तिम गन्तव्य के होला भन्ने कसैलाई लागेको छ भने भीम रावलको अन्तिम गन्तव्य यो देशको अस्मिता जुन सिद्ध्याउन लागेका छन्, यसको नरम शक्ति संस्कृति सिद्ध्याउन लागेका छन्, नेपालको गौरव जुन झुकेको छ आफ्नो जीवन पर्यन्त त्यसलाई बचाउने भीम रावलको अन्तिम गन्तव्य हो भने सबैले बुझौँ।
जन्मोत्सवलाई पारेर उपस्थित हुनुभएका पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। देशको प्रधानमन्त्री लगायत राष्ट्रिय सभाका अध्यक्ष, त्यसै गरी प्रतिनिधि सभाका अध्यक्ष, प्रतिनिधि सभाका सभामुख, विभिन्न दलका नेताहरू सबैलाई बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई नमानिकन यो देशको विकास नै हुँदैन। इतिहासलाई रक्षा गरेर मुलुक बन्छ, इतिहासलाई डिस्ट्रोय गरेर या ध्वस्त गरेर होइन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक वर्ष गर्ने यो कार्यक्रममा आज पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूको हामीले जसरी सबैलाई बडा महाराज धिराजको सम्मान गर्नुपर्छ भन्ने जुन सन्देशका साथ अगाडि बढाएका छौँ, यो सन्देशले राष्ट्रिय एकतालाई अझै मजबुत बनाउँछ भन्ने हाम्रो दृढ विश्वास छ। अरू केही छ?
अब पृथ्वीनारायण शाहबाट अहिलेका नेताहरूले के सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? उहाँको सन्देश केही सिक्न
अब श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण, श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहको जम्मा एउटा मात्रै कुरो छ, भ्रष्टाचार के गर्ने, घुस लिने र घुस दिने दुइटै राष्ट्रका शत्रु हुन् भन्ने जुन सिद्धान्त छ, त्यही सिद्धान्त बोकेर भ्रष्टाचारीहरूलाई कारवाही मात्रै गरियो। अहिलेका ललिता निवास काण्डका प्रमुखहरू, गिरिबन्धुका प्रमुखहरू, ओम्नीका प्रमुखहरू, यी भ्रष्टाचारीलाई कारवाही मात्र गरियो भने पृथ्वीनारायण शाहको सपना पुरा हुन्छ। हस्, धन्यवाद। र पत्रकार साथीहरू सबैलाई पनि धेरै धन्यवाद।
अहिले संसद बन्द छ, तपाईँहरूले कुरा राख्नु पाउनु भएको छैन, अध्यादेश कुराहरू आइरहेको छ।
संसद अब सरकारले केही हप्ताभित्र खुलाएन भने, केही दिनभित्र खुलाएन भने हामीले संसदको विशेष महाधिवेशन माग गर्न पाउने पूर्ण अधिकार हुन्छ। त्यो अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रयोग गर्छ।
रातारात बैठक बसेर अध्यादेशहरू ल्याइएको छ।
हैन? अब अध्यादेश ल्याएको, संसदलाई छलेर अध्यादेश ल्याउने, संसदसँग डराउने, जनतासँग डराउने जुन अहिलेको सरकार छ, यो सरकारले नीतिगत रूपमा अगाडि काम गर्न सक्दैन। त्यो भएर हामी के चाहन्छौँ भने यदि संसद अब बेलामा समयमा भएन भने हामी विशेष महाधिवेशनको माग राप्रपा गर्छ। हस्, धन्यवाद।
तपाईँले भने जस्तै सबै भ्रष्टाचारका फाइलहरू खुल्न सम्भव छ।
त्यसका लागि जनताले बहुमत दिउन्, सम्भव मात्र होइन कि आजीवन कारावास हाल्न सम्भव छ। हस्, धन्यवाद।
पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा घोषणा गर्ने र सार्वजनिक बिदा दिने सम्ममा पुर्याएका छौँ। र अहिले यो घोषित रूपमा भन्ने हो भने राष्ट्रिय पर्वको रूपमा स्थापित भएको छ। सरकारी तौरबाट पनि सरकारले कुनै औपचारिक कार्यक्रमहरू नगरेको भए पनि म आज यो महत्त्वपूर्ण दिनको अवसर पारेर सरकार र सबै मुख्य राजनीतिक दलहरूलाई पनि यो पृथ्वी जयन्तीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कार्यक्रम जस्तो बन्न नदिन उहाँहरूले पनि आगामी वर्षबाट यस प्रकारको कार्यक्रमहरूको आयोजना गर्नुहोस्, सरकारले पनि यस प्रकारको कार्यक्रमको आयोजना गरोस्। पृथ्वीनारायण शाह नभएको भए आज हामी कहाँको सांसद हुन्थ्यौँ, कहाँको मन्त्री हुन्थ्यौँ, कहाँको प्रधानमन्त्री हुन्थ्यौँ। त्यसकारण पृथ्वीनारायण शाहको सम्मान गर्नु कसैले पनि हिंताबोध गर्नुहुन्न। पृथ्वीनारायण शाहको सम्मानमा अब नेपालको नोटमा पृथ्वीनारायण शाहको तस्बिर पनि अङ्कित गर्नुपर्छ र यसमा पनि ढिलाइ नहोस् भन्ने म माग राख्न चाहन्छु र फेरि पनि तपाईँ सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँ पहिला एकै पार्टीमा रहनुभएका तपाईँका सहकर्मीहरू सहयात्रीहरू अहिले अलग ठाउँमा दुईवटा कार्यक्रम गरी मनाउनु भयो। उहाँलाई हामीले सोधेका थियौँ एक ठाउँमा आउने सम्भावना के छ भनेर, उहाँले एकताको प्रयासमा छौँ, म प्रयास थाल्छु भन्नुभएको थियो। तपाईँको तर्फबाट के छ?
हामी यो राप्रपाले अनि कमल थापा नेतृत्वको राप्रपा नेपालले अलग अलग मनाउने होइन, यस्तो त धेरैले सबै पार्टीले मनाओस् र यस्तो धेरै कार्यक्रम गरोस् भन्ने चाहन्छौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरु गरेको कार्यक्रम पछि कमल थापा तपाईँहरू सबैलाई थाहा छ, सार्वजनिक विषय हो, यो कुनै नजानिएको विषय होइन। उहाँ हामीसँग छुट्टिएर जानुभएपछि उहाँले पनि यसलाई निरन्तर रूपमा मनाउँदै आउनुभएको छ। त्यसको लागि चाहिँ म खुसी नै व्यक्त गर्दछु। र यो पृथ्वी जयन्ती मनाउन मात्रै हामी सबै एक ठाउँ हुनुपर्छ भन्ने छैन, अलग अलग ठाउँ रहेर पनि मनाउनुपर्छ। मैले अघि भने अरू राजनीतिक दलहरू, यो राप्रपा हुँ भन्ने मात्रै होइन, अरू राजनीतिक दलहरूले पनि यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ। र यो जसले जति अलग अलग ढङ्गले मनाइन्छ उति राम्रो, जति व्यापक बनाउन सकियो उति राम्रो हो भन्ने ठान्दछु।
तपाईँ दुईटाको पार्टीकै मिलनको कुरा पनि गरे आउनु खास त
त्यो त सधैँ सम्भावना छँदैछ नि, कुरा मिल्यो, शर्तहरू मिले, एकअर्कामा विश्वासको वातावरण सिर्जना भयो भने जुनसुकै बेला मिल्न सकिहाल्छ नि।
सरकारको अध्यादेश ल्याएको छ सरकार, त्यो विषयमा तपाईँको टिप्पणी के छ? भनिएको छ अध्यादेश।
अब यो आज कार्यक्रमको अब यो समापनतिर आएपछि चाहिँ यति टिप्पणी गर्दा फरक पर्दैन होला, अघि चाहिँ भन्न उचित हुँदैन त्यो सबैलाई निम्तो गरेर यहाँ भन्नु। यो सरकार सर्वसत्तावादतर्फ गइराखेको छ। नियमित रूपमा बोलाउनु पर्ने संसद नबोलाएर देश अध्यादेशको बाटोमा लैजानु भनेको यो सरकारको नियत के हो भन्ने कुरा यसैबाट प्रश्न हुन्छ।